झापाको कमल गाउँपालिका पाडाजुङ्गी स्थित एक थारू बस्तीमा आगलागी भएको छ। आगलागीबाट एउटा घर पूर्ण रूपले जलेको छ भने नजिकै रहेका पाँचवटा घरहरू सुरक्षित रहेका छन्। आगलागीको घटना भएको केही बेरमै कमल गाउँपालिका र दमक नगरपालिकाको बारुण यन्त्रले आगो नियन्त्रण गर्ने काम गरेको थियो। समयमै बारुण यन्त्र आएका कारण अन्य साना घरहरूमा आगो फैलिन पाएन। ती घरहरू जल्नबाट जोगिएका छन्। आगलागी भएपछि सो गाउँमा स्थानीयहरू रुवाबासी गर्दै र चिच्याउँदै उद्धार तथा आगो नियन्त्रणको लागि अनुरोध गरिरहेका थिए। सो समयमा त्यहाँको अवस्था अत्यन्तै मर्माहत बनेको थियो। आगलागी नियन्त्रणको लागि सशस्त्र प्रहरी बल पाथिभरा जवान तालिम शिक्षालयका प्रहरीहरू खटिएका थिए। माथि उल्लेख भएको घटना वास्तविक नभएर काल्पनिक घटना हो। आज सशस्त्र प्रहरी बल पाथिभरा जवान तालिम शिक्षालय पाडाजुङ्गीमा कोशी प्रदेशका सबै जिल्लाबाट प्रतिनिधित्व हुने गरी Fire Fighting and Medical First Responder Orientation 10 दिने तालिम गराइएको थियो। उक्त तालिममा सहभागी भएका प्रशिक्षार्थीहरूले अभ्यासको लागि आगलागी गराएर आगलागी नियन्त्रण गरेको दृश्य देखाइएको थियो। आगलागी भएमा कसरी आगो नियन्त्रणमा लिने भन्ने बारे उपस्थितहरूलाई जानकारी गराइएको थियो। प्रशिक्षण समापन कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशका सचिव लक्ष्मीप्रसाद पौडेलको प्रमुख आतिथ्य रहेको थियो। कोशी प्रदेशमा हुने आगलागीको घटनालाई नियन्त्रण गर्न सशस्त्र प्रहरीले प्रहरी कर्मचारीहरूलाई तालिम प्रदान गरेको हो। 35 जना प्रहरीले तालिम लिएको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिनाले जानकारी दिए। कार्यक्रममा प्रमुख अतिथि पौडेल र कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपानेले मन्तव्य राखेका थिए।
नागरिकको संचार, आमसंचार.com।